दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नु।
प्रधानमन्त्री बालेन शाह मन पर्दैन भने फेर्न सकिन्छ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। रविलाई बालेनले टेर्दैनन्, यी दुवैलाई स्वर्णिमले टेर्दैनन्, किन हो त? यस विषयमा महत्त्वपूर्ण जानकारी। संसद सार्वभौम संस्था हो, मन नपरे सरकारले ढाल्ने अधिकार राख्छ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। दीपक भट्टसँगै धितोपत्र कसुरको मुद्दामा मुछिएका दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष दिगम्बर झा को हुन् त? यस विषयमा महत्त्वपूर्ण जानकारी। प्रहरी कर्मचारीलाई आइजिपी कार्कीको निर्देशन, बोली वचन र व्यवहार सुधार्नुहोस् भन्दै दिए यस्तो प्रतिक्रिया। कानुन निर्माणमा ढिलाइ नगर्न मन्त्रालयलाई मन्त्री गौतमको आग्रह। परराष्ट्र मन्त्रीको बेजिङ प्राथमिकता, विश्वास बढाउने थाती परियोजना जोगाउने भन्दै दिए प्रतिक्रिया। गिरिजा प्रसाद कोइरालाले गठन गरेको आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै बालेन्द्र सरकार। रासपा नेता कार्यकर्ता अब संयम र अनुशासित बन्नुपर्छ, महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। बढ्दो दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन गर्न काङ्ग्रेसले उठायो माग। सुस्तामा भारतीय सुरक्षाकर्मी प्रवेश गरेको विषयमा आवश्यक कदम चालिनेछ, सस्मित पोखरेलको भनाई। पार्टी स्थापनाको 4 वर्ष नपुग्दै रासपामा चुलियो स्वार्थ समूहको लडाई। प्रधानमन्त्रीको बोलीले सीमावासीको मन दुखेको छ, संसदमा उभिएर माफी माग्नुपर्छ भन्दै काङ्ग्रेसकी नेत्रीले दिइन् यस्तो चेतावनी। मन्त्री चौधरी र चिनिया राजदूत माओ मिङ बीच शिष्टाचार भेटवार्ता। गृहमन्त्री सुदन गुरुङले निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्ने आश्वासन दिएपछि धरना स्थगन गरेर फर्किए छोरासहित सुजन विक। एमालेका अध्यक्ष विरुद्ध भ्रम छर्न एल्गोरिदम र एआई प्रयोग भयो, एमालेका सचिव महेश बस्नेतको भनाई। प्रधानमन्त्रीको बोलीले देशको शिर निहुरिनु हुँदैन, नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको भनाई। शुक्लाफाँट आरक्षण पीडितका लागि रविको एकल, जसले बन्ने भयो अध्ययन टोली। विपद व्यवस्थापनको लागि प्रभावकारी भूमिका खेल्न स्थानीय सरकारलाई काङ्ग्रेसले दियो निर्देशन। राष्ट्रिय सभामा समेत उठ्यो अर्थमन्त्रीमाथि छानबिन गर्नुपर्ने माग। संवैधानिक इजलासमा किन न्यायाधीशहरूबीच राय बाजियो त, के हो त सत्यता? यस विषयमा महत्त्वपूर्ण जानकारी। 25 वर्षीय प्रेमिकाको पिरतीमा परेका नेपाली ब्रोले पत्नी हत्याको बाटो समातेको खुल्यो गम्भीर रहस्य। सोडिमलाई हर्कले भने सफलताको मापन विदेशी ऋण कति बढ्यो भन्नेले हुन्छ भन्दै दिए यस्तो चेतावनी। बाल सैन्य प्रयोगमा प्रचण्ड बाबुराम विरुद्ध अभियोजन गर्न नपर्ने सर्वोच्चको ठहर। ओली लेखक र गुरुङलाई पक्राउ गर्ने तयारीमा गृहमन्त्री सुदन गुरुङ। सांसदसँग अर्थमन्त्रीले भने विनियोजन पातलै थियो, पढेर आउनु भएको भए हुन्थ्यो भन्दै दिए प्रतिक्रिया। सांसदको मर्यादामा प्रश्न उठ्यो भन्दै अर्थमन्त्री वाग्लेको अभिव्यक्तिप्रति वर्षमान पुनले जनाए आपत्ति। युएई जाने श्रमिकमाथि थपिएको 14,000 आर्थिक भार हटाउन प्रधानमन्त्रीको निर्देशन। नवनियुक्त गृहमन्त्रीको करोडौं सम्पत्ति सार्वजनिक गर्न माग गर्दै संसदमै उठ्यो गम्भीर प्रश्न। नयाँ कीर्तिमान राखेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रधानमन्त्री बालेन शाहले दिए बधाई। काङ्ग्रेस बलियो भए मात्र लोकतन्त्र बलियो हुन्छ, काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। सुस्तामा भारतीय सुरक्षाकर्मीले आतंक सिर्जना गरेको बारे सरकारको ध्यानाकर्षण गराए नेकपा एमालेका नेता एन महरले। सुकुम्बासीलाई दुर्घटना बीमा, स्वास्थ्य बीमा र जीवन बीमा सेवा दिने तयारी तीव्र पारेको सरकारले दियो प्रतिक्रिया। सूर्यदर्शन सहकारी प्रकरणमा प्रतिवादीहरू कुमार रम्तेल, भविश्वर अर्याल र प्रमोद भट्टराईलाई थुनामा राख्न सर्वोच्च अदालतले दियो निर्देशन। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधि सभामा बोल्दै प्रधानमन्त्री फाल्ने अधिकार संसदसँग रहेको बताएका छन्। विनियोजनको विधेयकमाथिको छलफलका क्रममा सांसदहरूको प्रश्नको जवाब दिँदै उनले वेस्टमिन्स्टर प्रणाली अनुसार व्यवस्थापिकाको कार्यपालिकालाई अधिकार दिने र आवश्यकता परे सरकार परिवर्तन गर्न सक्ने स्पष्ट पारेका छन्। उनले बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै यदि प्रधानमन्त्री संसदबाट सांसदहरूले फेर्न सक्ने भन्दै उनले चेतावनी समेत दिएका छन्। उनले भने कार्यपालिका वा प्रधानमन्त्री नियुक्त गर्ने थलो यही हो, त्यसैले सांसद सार्वभौम छ, मन परे वा मन नपरे सरकार नै फाल्न सकिन्छ, उनले अगाडि थपेका छन्। यो विषयलाई लिएर अहिले प्रधानमन्त्री बालेन शाहको विषयमा केही गलत व्याख्या पनि गर्न थालिएको छ। लगातार प्रधानमन्त्रीले संसदमा बोल्न पर्ने आवश्यकता देखिरहेको अवस्थामा उनले जवाफ नदिनु पनि एउटा मुख्य कारण रहेको धेरैले तर्क गरिरहेका छन्। यस्तो अवस्थामा वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्री बालेन शाहले जवाब दिनुको साटो कहिले अर्थमन्त्रीले त कहिले परराष्ट्र मन्त्रीले जवाब दिइरहेको अवस्थामा अर्थमन्त्रीबाट यो आवाज आउनु अहिलेको सरकारभित्र केही खटपटी भएको समेत अनुमान गरिएको छ। तर यसको व्याख्या भने अहिलेसम्म बाहिर आएको छैन। वर्तमान सरकारमा सबै कुरा राम्रै भए तापनि अहिलेसम्म वर्तमान सरकारका प्रधानमन्त्री बालेन शाहले भने मन्त्रीहरूको कुरा नटेरेको भन्ने विषयमा पनि बाहिर हल्ला हुन थालिसकेको छ। यस्तै सर्वोच्च अदालतले युद्धमा बाल सैन्य प्रयोगको सन्दर्भमा तत्कालीन माओवादीका सुप्रिमो पुष्पकमल दाहाल प्रचण्ड र अर्का नेता डाक्टर बाबुराम भट्टराईमाथि अभियोजन गर्न नपर्ने ठहर गरेको छ। पूर्व बाल सैनिक लेलिन विष्टले दायर गरेको मुद्दामा अदालतले यस्तो ठहर गरेको हो। द्वन्द्वकालीन अवस्थाका घटनाहरूबारे संक्रमणकालीन न्याय सम्बन्धी व्यवस्थापिका कार्यान्वयनमा रहेकोले उनीहरूमाथि नै छुट्टै अभियोजन आवश्यकता नरहेको उनले स्पष्ट पारेका छन्। सपना प्रधान मल्ल, सुनिल लम्साल र थापाको इजलासले बाल सैन्यलाई निषेध गर्न कानुन बनाउने अर्को निर्देशनात्मक आदेश दिएको छ। बाल सैन्य प्रयोगलाई गम्भीर मानव अधिकार उल्लङ्घनको विषयमा समेट्ने आदेश समेत बताइएको छ। विष्टले संक्रमणकालीन न्यायको विषय टुङ्ग्याउन संशोधन गरिएको विधेयक अन्तर्राष्ट्रिय मानवीय कानुन अनुकूल नभएको दावी गर्दै 2 वर्ष अगाडि सर्वोच्चमा रिट दर्ता गरिएको समेत दावी गरेका छन्। यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयनको लागि सहजीकरण समिति गठन गरेको छ। मन्त्रालयले आज नापी विभागका उपमहानिर्देशक कृष्ण प्रसाद सापकोटाको संयोजकत्वमा 8 सदस्यीय समिति गठन गरेको हो। आजै सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उक्त प्रतिवेदन कार्यान्वयनमा लैजाने मन्त्रालयलाई निर्देशन दिएको थियो। मन्त्री परिषदको बैठकको उक्त निर्देशन लगतै मन्त्री स्तरीय निर्णय अनुसार प्रतिवेदन कार्यान्वयनका लागि सहजीकरण समिति गठन गरिएको हो। गृह मन्त्रालयका उपसचिव, पूर्वाधार विकास मन्त्रालयका उपसचिव, भूमि प्रशासन कार्यालय र नापी कार्यालय दिल्ली बजार प्रमुखसँग भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रालयको स्थानीय तह समन्वयन शाखामा प्रमुख भूमिका व्यवस्थापन गर्न उल्लेख्य विभागमा शाखा अधिकृत सदस्य र नापी विभागका नापी अधिकृत सदस्य सहित सचिव रहने गरी समिति गठन गरिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलका अनुसार उक्त समितिले चाँडोभन्दा चाँडो आफ्नो जिम्मेवारी सम्पन्न गर्नेछ। वर्षौंदेखि कार्यान्वयनमा आउन नसकेका यो प्रतिवेदन मन्त्री परिषदको निर्देशनसँगै कार्यालयमा लैजाने बाटो खुलेको छ। उनले भने अब सबै सरकारवालाहरूसँग आवश्यक समन्वय गरी अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा संरक्षण गरिनेछ, उनले अगाडि थपेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीका सबै तहका नेता तथा कार्यकर्ताहरू अब संयम, जिम्मेवारी र अनुशासित हुनुपर्ने बताउनु भएको छ। रासपा गण्डकी प्रदेश समितिको प्रथम अधिवेशनमा आज पोखरामा उद्घाटन गर्दै उहाँले पार्टी स्थापनाको 4 वर्षको छोटो समयमा पार्टीको काँधमा देश निर्माणको महत्त्वपूर्ण जिम्मेवारी रहेकाले पार्टी पंक्ति समेत अनुशासित हुनुपर्ने उहाँको भनाइ समेत रहेको छ। अधिवेशनहरूले निखार्दै लैजान्छ, हामीलाई पनि महाधिवेशनको चटारो छ। हामी बृहत्तर पार्टी निर्माणमा लागेका छौँ र हामीलाई आफैलाई कसी लगाउनु पर्ने ठाउँमा आएका छौँ। एक बखत हामी धेरै भोकाएका थियौँ, अहिले मोटाएका छौँ। अब हामीले धेरै चिजहरूलाई संयम हुनुपर्ने हुन्छ। हामी संयम हुन सक्यौँ भने पार्टी कमजोर हुँदैन, महामन्त्री बुर्लाकोटीले भनेका छन्। उहाँले कुनै पनि व्यक्तिले पार्टीको लागि स्थापना गरेर पद सिर्जना नगरेको भन्दै रासपाको यो देशको लागि, नेपाली नागरिकको लागि भएको देश निर्माण गरी छाड्ने उल्लेख समेत गरेका छन्।
बुर्लाकोटीले भन्नुभयो, हामी सबैको योगदानका लागि पार्टी बनेको हो, हाम्रो राजनीतिक भविष्य खोज्नका लागि पार्टीमा जोडिएको होइन, देशको भविष्य निर्माण गर्न रासपामा जोडिएको हो। त्यसैले सबैजना तोकिएको जिम्मेवारीमा बस्नुपर्छ। उहाँले इमान्दार कार्यकर्ताको लागि पार्टीले जहिले पनि इमान्दारी वा भएकाले अधिवेशनबाट जिम्मेवारी नपाउने इमान्दार र योग्य व्यक्तिलाई विधि बनाएर काम दिने स्पष्ट पार्नु भएको छ। राजसपा संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टी र सरकारका अहिले कुनै पनि समस्या नरहेको बताउनु भएको छ। पार्टी सभापति रवि लामिछानेले पार्टी सङ्गठन र वरिष्ठ नेता समेत रहनुभएका प्रधानमन्त्री बालेन शाहले राजकीय जिम्मेवारी सञ्चालन गर्ने गरी दुई नेताको बीचमा जिम्मेवारी बाँडफाँड गरिएको उनले जानकारी समेत दिएका छन्। पराजुलीले रासपाको लामो राजनीतिक अभ्यास र अनुभव नभए पनि पार्टी राष्ट्र निर्माणको अभियानमा लागेको बताउनु भएको छ। प्रतिनिधि सभाका सांसद समेत रहनुभएका पार्टी सचिवालय सदस्य सागर ढकालले देशलाई कसरी कायापलट गर्ने भन्ने मूल उद्देश्य पार्टी गठनको रहेकाले अन्य पद वा जिम्मेवारीलाई ठूलो नमान्न समेत आग्रह गर्नुभएको छ। पार्टीको प्रदेश सभापति राजन गौतमले अधिवेशनमा सर्वसम्मत नेतृत्व चयन पहिलो प्राथमिकतामा रहेको बताउनु भएको छ। उहाँले गण्डकीका 64 पालिका, 555 वडा तथा 9 जिल्लाको अधिवेशन सम्पन्न भएको जानकारी दिनुभएको छ। अधिवेशनमा 735 जना प्रतिनिधि सहभागी रहेका छन् भनी अधिवेशनबाट नयाँ नेतृत्व चयन गरिएको कार्यतालिकामा समेत उल्लेख गरिएको छ। यस्तै नेकपा एमालेका सांसद एन बहादुर महरले नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबी प्रवेश गरी आतंक सिर्जना गरेको भन्दै सरकारको ध्यान आकर्षण समेत गराएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय माग गर्दै उनले उक्त ध्यान आकर्षण समेत गराएका हुन्।